मेरो बिदाको दिन म यसै रुममा बसिरहेको थिएँ। ठ्याक्क टोङड्याङ्ग गरेर घन्टी बज्यो, कसले के आएछ, कसले को को आएछ भनेर यसो हेर्ने गएको, सामान आएको रहेछ। मैले सामान फेरि केही पनि अर्डर गरेको थिएन। अर्डर गरेको सामान पनि पहिल्यै आइसकेको थियो। केही पनि अर्डर गरेको थिएन। एक्कासी सामान आउँदा म बिक्री भएँ, कहाँबाट के आयो भनेर बिक्री भयो। अनि हेर्दै जाँदाखेरि यसो हेरेको, एड्रेस हेरेको, नाम हेरेको चाहिँ म नेपालबाट आएदेखि सुरुमा जापानी भाषा पढ्दाखेरि एउटा होस्टेलमा बसेको थिएँ, स्कुलको होस्टेलमा। गाक्कोको होस्टेलमा बस्दाखेरि त्यो होस्टेलमा चाहिँ एउटा बुढी आमा पनि थिइन्। उहाँको बुढी आमाको, जापानिज बुढी आमा थिइन्। बुढी आमाको घरमा चाहिँ हामी होस्टेल बसेका थियौँ। उही बुढी आमाकोले चाहिँ पठाएको रहेछ यो सामान चाहिँ। अब हेरौँ है त के के रहेछ।
होला नि फेरि आफूले आफ्नो केयर नगरेर म हेर न, त्यो ठाउँ छोडेर आएको पनि 3 वर्ष होइन, 4 वर्ष भइसक्यो। 4 वर्षमा फेरि सम्झेर अनि त्यसपछि यो के पठाइछ है यत्रो यत्रो कार्टुनमा। My God, कति माया गरेको हो। मैले केही पनि पठाएन। अस्ति एकचोटि कहिले पनि फोन त गरेको गर्नलाई त फोनमा बोलेको थिएँ। ल रामेन सामानहरू के के ल हेरेमा, कपडा पनि एउटा कपडा। ओ my God, sweater कस्तो राम्रो यार। ओ ठिक्कै मिल्ने पठाएको, फेरि पठाउनु पनि स्वेटर, एउटा स्वेटर रहेछ है। मामासान दोमो अरिगातो गोजाइमास्ता। अरेこんないっぱいものはいらなかったんですけど、送ってくれたありがとう。わざわざありがとうございました。ラーメンがमिसो रामेन, त्यो मिसो रामेन। अब यसमा फेरि अब हाम्रो गौमाता, नेपालको गौमाता हालेको भए त खान हुँदैन, गौमाता नहालेको भए चाहिँ खान हुन्छ। कति धेरै पठाइदिएको रामेन पनि। ओ मेरो बाबा, गोरो गुरा यो पनि है। मामासान माया त गर्नु, तर यति धेरै माया गर्नु पर्दैन कि मामासान। यो अगरबत्ती खाने चक्लेट। रामेन त है कतिवटा छ हेरौँ, एउटा, दुईवटा, तिनवटा, चारवटा। रामेन त भक्कु पठाएको रहेछ, पाँचवटा, छवटा, सातवटा, आठवटा। अस्ति नै मैले एकचोटि सामान किनेर पठाएको थिएँ, एउटा टी सर्ट र अनि तलबाट लगाउने प्यान्ट। त्यसैको सट्टामा मलाई हेर यत्रो पठाइदिएको। ए खाम यो उहाँको एड्रेसको खाम पनि लेखेर पठाइछन् बुढी माउले। अर्कोचोटि फेरि चिठी आदान प्रदान गर्नका लागि चाहिँ यसरी खाम लेखेर अनि त्यसपछि पठाइछन्। अब यहाँ चाहिँ के छ है त फेरि मलाई खर्च नगर्नको लागि यो चिठी लेखेर पठाउनको लागि यो पान्ना पनि किनेर पठाइरहेको छ मामा चाहिँ। अब को को नि खाइते काफुरे सामान त खाइते। यहाँ चाहिँ यत्रो चिठी छ। अब मैले पढ्न सक्छु कि पढ्न सक्दिनँ है। काफले तैँले त यहाँ हुँदा कति धेरै मलाई हेल्प गर्थिस्, सहयोग गर्थिस्, तेत्सुदाउ गर्थिस्। अरू चाहिँ के के लेखेको छ अब पछि बिस्तारै पढौँला। मामासान धेरै धेरै दोमो अरिगातो गोजाइमासिता। उरेसिकात्ता दोमो।
यसरी यत्रो सामानहरू मामाले चाहिँ सासेबाट पहिला बसेको 2-4 वर्ष पहिला बसेको ठाउँबाट चाहिँ सम्झेर काफ्लेलाई भनेर अनि यत्रो सामानहरू फेरि मैले चिठी लेखेर पठाउनको लागि यस्तो खामीहरू कति गोमाइको रहेछ। अनि त्यसपछि फुतो पनि छ फेरि, फुतो सबै उ गरेर यत्रो रामेनहरू यो पक्की ल्याएर नि यत्रो सामान पठाएको। यता पनि छ साँच्चै एउटा, ए यो स्वेटर जाडोमा लगाओस् काफ्लेले भनेर यत्रो धेरै पठाएको के, यत्रो कार्टुनमा एक कार्टुन सामान पठाइदिइरहेको।
また今度いつかぜひ会いに来ます。